ल माछा हेर्नुहोस्, असला माछा यसरी पर्छ।
नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यो मेरो नयाँ भिडियोमा। सो अन्तिमसम्म हेर्नुहोला अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला ताकि अरू भिडियो ल्याउने हौसला मिल्नेछ।
सभा खोलाको असला माछा मार्न जाँदैछौँ है आज। झन्डै लड्यौँ। यस्तो जाल थाप्ने हो अनि यस्तो दामी असला माछा सभा खोलाको एकदम प्रसिद्ध हाम्रो संखुवासभाको सभा खोलाको माछा चाहिँ एकदम टेस्टी अनि एकदम खतरा हुन्छ, मिठो हुन्छ है। त्यो मिठो रहेछ।
मिठो रहेछ। मेरो मुख हेर्नु चाहिँ गाइस। अरू कस्तो छ अब सन्चो बिसन्चो हेर्नु।
सभा खोला बेसी साथीहरू, खोला देखियो सभा खोला, टक्क सभा खोलामा धान छ बेसीमा।
जाल केलाउने तरिका ल हेर्नुहोस् है साथीभाइ हो गाइस। यो पर नै एउटाले अठाउने, यता एउटा चोकमा गाडिने, केलाउँदै जाने। असला माछा पारेर हो। जाल थापेकोमा लाइक। जाल थापेको बिग्रियो, त्यसैले फेरि निकाल्दैछौँ। भयो।
माछा माछा चाहिँ।
गाइस, अब यसको नाम चाहिँ के भन्दा एकदमसँगले न्यापै न्याप।
नेपा बाजु।
प्लिज दाजुहरू लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
हेर्नु ल गाइस, यो चाहिँ हामीले भरे एकैछिनमा ट्र्याक्टर फुल बनाइदियौँ।
बल्लले पुलिरहेछ अहिले। जाऊ न त।
बेल्छ।
गाइसहरू, हाम्रो चाहिँ काम खुलिसकेको छ है, काम भेटाइयो जब।
गाइस अब हामी चाहिँ यो के अरे माछा जाल थापेर सकेको छौँ, लुगा पनि धोइसकेको छौँ।
भयो भन्नेमा
अनि हामी चाहिँ जिउ तताउनको लागि यो छड्कना हान्न लागिरहेको छौँ हामी। है
भयो भन्ने
छोडै अलिक दाइ जिउ तताउने गाइस।
हानिहाल्नु न त नि, हानिहाल्नु न अनि त्यो हुन्थ्यो।
अनि फु गऱ्यो भने मुख बुझ्छ नि, यस्तो गरौँ मुख बुझ्छ नि, मुख ट्याप्पै
अथा नहुने, अथा नहुने,
पठाउनु नहुने केही नहुने हाने
हानिहाल्नु न त नि।
अनि यसो गरिजान्छ अनि हान्नु एउटा सक्नु हान्ने बिस्तारै त कहाँ हान्नु त
एक तल सिक्के गर्दो होला।
यो अब चाहिँ कता कता
हेरेर यसरी खेल्ने हुनु
के त भिडियो गर्दै
दुख्दैन, दुख्छ नि त नि, अन्त खेल्नु
भइहाल्छ तर
तँ हान्न बहिनी, तँ हान्न यहाँ त्यसो त के हुन्छ
हान्नु तपाईँ, तपाईँ हान्नु।
भरे अब बसिहाल्छ है।
हेर गाइस बिस्तारै त नि त लाग्ने साह्रो हान्ने हो नि।
ला झ्याप दौरा चाहिँ
यस्तो बुझि त हुन्छ अनि होइन लुना दाइ यता बुझि बुझि
भयो
हानिहाल्छ होइन।
र ताकिन त सोटाइदिइहाल्नु भयो,
लु त हान्न त
बोल्दा खेल्नु होला।
हेरेर
थाल्नु सोटाइदिइहाल्नुपर्छ के यस्तोलाई त।
दुख्दैन नि यत्रो फेरि म चारो अनि अब यतिको दियो अन्त अनि
दुख्छ नि त अनि भयो।
यहाँ डाबरै डाबर
आयो भन्ने नपाउने
ऊ परल बोकेर उयो बोकेर आएको नि त।
हाल्यो
यत्तिकै हाने
तँ हान्न त पहिले
ना
यसरी नहेर्ने क्या, यसरी हेर्ने अनि भइहाल्छ।
उयोहरूले कसरी खेल्छ
एकताल
हेर त, सरले कुरा यसो गरिदिए
यो लागि त अनि म मारिहाल्छ नि।
अब म झर्छ है,
अत
नगर्न त नि।
म झर्छु त अहिले।
भएन भाइ, अर्कोचोटि भेटिन्छ अब। यो भाइ गाइस
के आयो उड्न भन्ने मुख नखोल्ने।
अनि
फुटाइरहेछ।
कहाँ हेर्नुहोस् गाइस, खुट्टा कहाँ हानेको हेर्नुहोस्। अब मान्छेको
यस्तो लाग्छ मलाई।
ओ त इसमें
केही पनि भएन त खोइ।
सुनेन सुनेन हान्थ्यो अरे।
रातै भएछ।
पहिला मलाई त
पहिला कुनै फुट्यो त
हेर्न मेरो त नि
पहिला कुनै फुट्यो त अनि
ओए यो चाहिँ त्यस्तो हुन्छ यी हेर्न यो
ल ल यहाँ दुईटा हान्छ अहिले।
फेरि ल है गाइजहरू, हामी चाहिँ अब उकालो लाग्यो, जाल पनि थापिसक्यो होइन,
कपडा पनि धोइयो
कपडा मात्रै धुइयो।
कपडा पनि धोइसक्यो। अब चाहिँ हामी भोलि बिहान एकैचोटि झर्छौँ खोलालाई बाई बाई।
खोलादेखि
धेरै धेरै माछा परोस् होइन। गाइजहरू दाउरा हाम्रो भोलि बिहानको लागि यहाँ खोलाले लिएर कति हो कति थुपारिदिएको छ है, कति रास छ होइन। यो चाहिँ भोलि हामी बिहान आगो ताप्छौँ, आगो फुकेर।
दाना त राम्रो त्यो पानीको
सब हिरो हिरो छ, आफू चाहिँ जिरो या के गर्नु। केटाहरू देखेर डाहा पनि लाग्छ हौ मलाई त घरिघरि। आमा हेर त।
वहीमा त दुम्से मुलिया घर पनि ठाडो ठाडो।
फेरि उस्तै छोरी मान्छेको।
डुम्स्या मूल्य हाने।
यो केटाहरू चाहिँ भविष्यको कर्णधारहरू हुन्। यिनीहरू चाहिँ सब पछि लाउरे हुन्छन्, लाउरे। माछा खै साथीहरू, माछा हामीले हिजो थापेको थियौँ, आज माछा परेन गाइसहरू।
दुःख लाग्यो,
दुःख लाग्यो, जाडोमा थापेको जाल लिँदै निस्किँदैछ, के गर्नु। ल हेर्नुहोस् त माछा खै, माछा खै, माछा खोइ।
माछा दबाई रह्यो।
मरिमरि डुबेर थापेको टाउको दुखी र
बाघले खाइदिन्छ होला।
केही छैन गाइसहरू।
ए म झिक्छु।
हेर्नुहोस् साथीहरू, बिहानै जाडोमा यसरी जाल झिक्नु पर्ने हुन्छ, के गर्नु, माछा चाहिँ परेन। केटाहरू पनि जाल झिक्दै तयारीमा छ, अब म पनि झिक्नेछु जाल। असला माछा खै, ल गाइस हेर्नुहोस् यसरी पर्छ असला माछा है। एम असला माछा।
हान्नुपर्छ।
ल हेर्नुहोस् है गाइसहरू, आज हामीले माछा झिक्दैछौँ जालमा। ल गाइस, माछा निस्क्यो,
कत्रो निस्क्यो।
माछा हेर्नुहोस्। लु अर्को पनि निस्क्यो
अर्को निस्किन्छ जस्तो छ।
उम्केलाई। हेर्नुहोस् यसरी पर्छ माछा चाहिँ। ल माछा हेर्नुहोस्, असला माछा यसरी पर्छ। यहाँ पनि छ दुईटा। ल है साथीहरू, यसमा चाहिँ शून्य भएछ, माछा शून्य भएछ, छैन कस्तै हो, कहिले काहीँ पर्दैन माछा। यो चाहिँ बुदुना माछा हो गाइसहरू, बुदुना माछा चाहिँ आगो ताप्नु पर्ने बेला भइसकेको छ। आगो चाहिँ एकदम राम्रो बलिरहेको छ हेर्नुहोस्। अब हामी चाहिँ यो आगो ताप्छौँ, जाडो भइरहेको छ एकदम, पानीमा डुबेकोले, पानीमा डुबेर आइराखेको छ। ल आगो हेर्नुहोस् यस्तो दामी छ, दाउरा कस्तो दामी बलिरहेछ। आम्मामामा यार, जाडोमा क्या मजा आयो भने। ल माछा झिकिसकेर यहाँ बस्दैछौँ, अब माछा केलाउनु पर्ने छ गाइसहरू, माछा। तर हाम्रो जालमा चाहिँ माछै परेन हौ आज। ल हेर्नुहोस् है गाइसहरू, माछा है यसरी निकाल्नु पर्ने हुन्छ जालमा परेको माछा। यहाँ पनि परिरहेछ। हेर्नुहोस् यी माछा, हामीले जाल चाहिँ कति थाप्यौँ थाप्यौँ तर माछै परेन कि। छैन त हौ माछा के हो? ल अलिकति देखाए त। हेर्नुहोस् है गाइजहरू, हिजो हामीले त्यत्रो दुःख गरेर थाप्यौँ माछै परेन। यत्रो जाल छ यहाँ, जाल देखायो त यत्रो धेरै जाल छ यहाँ हेर्नुहोस् है। आमामा कतिवटा जाल छ यहाँ, 40-39वटा जाल छ। यस्तो जाल छ, माछै परेन यार, के गर्नु। माछा के हो यो, यति हो माछा? हामीले यस्तो जालमा पनि माछा मार्न गाह्रो छ, किनभने माछा चाहिँ एकदमै लोप हुँदै गइरहेको छ। करेन्ट लगाउँछ दिन रातभरि, अनि ब्लास्टिङ पड्काउँछ। यो करेन्ट र ब्लास्टिङले चाहिँ बच्चा पनि मार्दछ, त्यो कारणले मासिँदो रहेछ साथीहरू। सो अनि त्यसो भएर यो करेन्टहरू चाहिँ म चाहिँ नलगाउनु भन्छु र के गर्नु, लगाउँछ सबैले है गाइजहरू।
यहाँ रहेछ एउटा।
निकाल निकाल। ल गाइजहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि मन परेमा लाइक सब्सक्राइब सेयर पनि गर्न नभुल्नु होला। अब हामी चाहिँ घर जानेछौँ। हाम्रो चाहिँ यहाँसम्म भ्लग सकिएको छ गाइजहरू। ओह धुवाँ भयो।